सबको ओठमा हाँसो छरियोस्, सबको मनमा हर्ष, नयाँ जोस र उमङ्ग बोकी आयो नयाँ वर्ष। पुरा हुन् सबैका आकाङ्क्षाहरू, स्वच्छ रहून् भावना, नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना।
नववर्षको शुभकामना, नववर्षको शुभकामना, नववर्षको शुभकामना।
हेर्दा हेर्दै ढल्क्यो जमाना, तर मन बुढो भएन। होइन ए, हेर्दा हेर्दै बुढो पो भइसक्यो त ए। उमेर पनि पो 66 थियो, 65 पो लाग्यो त ए। होइन, यो 66बाट 65 आउँछ कि 65बाट 66 पो आउँछ, कन्फ्युज पो भयो त। होइन ए, मन त कहिले पो बुढो नहुँदो रहेछ त ए। मनले त अझै पनि दुई चारजना तरुनी पो खोज भन्छ त। नयाँ वर्षमा मिठो मसिनो खान पायो भने सधैँ पाउँछन् भन्छ। अब मैले यो 2077 सालको नयाँ वर्षमा दुई चारजना तरुनी पटाउन सकियो भने त सधैँ सकिएला, तर कसले पत्याउला र मलाई यो उमेरमा।
अम्बो होइन है बाउ, तिमी चाहिँ के साह्रो हो अनि? तिमी जस्तो ह्यान्डसम मान्छेलाई नि कसरी नपत्याउला? बाटै बाटो जानु न, जति भेटिहाल्छ नि तिम्रो लागि त।
होइन हो र, को हो छोरा छिटो भन् त, म अहिले गइहाल्छु।
को हुनु नि, फुसिया कुकुर्नेहरूले नि, अरू त कसले पो पत्याउँछ र तिमी जस्तो मुर्दालाई? हामीलाई त पत्ताएको छैन यहाँ।
होइन तिमीले मलाई कुकुरै सम्झेको हो? हेलो, कहाँ अरे हजुर? लपडारामा?
आया आमानी।
सरी बाबु सरी, के हो यस्तो?
आया आमानी, सोसोटोले मार्यो। आया मार्यो नि, गर्लफ्रेन्ड भेट्न गएको त बाटोमै मार्यो नि आया।
होइन ए, जिन्दगीमा के के गाह्रो आइलाग्छ आइलाग्छ। चाइनाको बेजिङ भन्ने ठाउँबाट खै के कोरोना कि खै करेला भन्ने जति भाइरस आएको छ रे। अब घरभित्रै बस्नुपर्छ भन्छ, मारिन्छ कि बाँचिन्छ थाहै हुँदैन।
हौ लथर्के बुढा, के एक्लै गुनगुनाइरहेको हौ होइन?
नमस्ते काजीबा, आउनुहोस् बस्नुहोस्। अब म त घरमा बस्दा बस्दा वाक्कै भयो काजीबा।
हौ मलाई पनि घरमा बस्दा बस्दा वाक्क भएर म नि यता निस्केको हो बाजेकोतिर।
होइन नि काजीबा, के कति कामले आउनुभयो नि?
के हुनु हो लथर्के बुढो, अब यसो नयाँ वर्षमा यसो अब छिमेकीकोतिर यसो गफ गफ गर्न जाउँ कि भनेर आएको नि हौ। के हुनु अब बाहिर निस्किनु दिँदैन, यो लकडाउन कि डाउन के गर्ने जातिले चाखै चाखामा बुढो मान्छे फेरि बुक्लुकै गयो भने त के गर्नु हो, यसो छिमेकीकोतिर गफ गर्नु आएको हौ म त।
त्यही त काजीबा, यो चाइनाबाट खै के करेला भन्ने जाति भाइरस आएको छ रे। म त घरमा बस्दा बस्दा वाक्कै भइसक्यो भने।
त्यही त हौ लथर्के बुढो, बाहिर यताउता हिँड्नु भने पनि यस्तो अब यो मोलो लाएर हिँड्नु पर्ने, पहिला गाई बाख्रा लाएर हिँड्थ्यो, अहिले मान्छेले लाएर हिँड्नु पर्ने, के जाति हो के जाति हो।
खै होइन लपङ्गाहरू कता हुल बाँधेर?
अम्बो, अनि नयाँ वर्ष 2017 साललाई भव्य बनाउनु परेन कि कसो हो साथी हो?
हो।
अनि काजीबा पनि हुनुहुँदो रहेछ, तपाईँहरू दुईजना हिँड्नु न हामीसँग, एकदम रमाइलो हुन्छ आज।
चुप लाग गधाहरू, झन् त्यत्रो सरकारले कोरोनाबाट बच्नको लागि त्यत्रो नीति नियम अपनाएको कुरा थाहा छैन तिमीहरूलाई? होइन, सरकारले भने लकडाउन गर्ने, तिमीहरू भने अपडाउन गर्ने हो।
होइन है, हामी भनेको वीर गोर्खाली हो र हामीलाई कसैले केहीले पनि छुन सक्दैन। पहिला नै लडिसकेको हामीले, वीर गोर्खाली हो हामी।
होइन है नानी बाबुहरू, यो महामारीले हेलचेक्र गर्नु चाहिँ हुँदैन है हो। केटा हो, आज यही हेलचेक्रेको कारण America, US, Italy, China, Beijing जस्तो ठाउँहरूमा धेरै मान्छेहरू मरिरहेछ है हो। त्यही गर्ने, आफ्नो सुरक्षा आफै गर्ने, घरमै बस्ने, खाने पिउने, बरु सुतेर बस्छ, उठेर नाच, अप्ठो पारेर सुत, कोल्टे पारेर सुत, आफ्नै खुसी हुन्छ। हेर नानी बाबु हो, त्यसैले कोरोनाबाट बच्नको लागि हामी भिडभाडमा जानु हुँदैन। हामी मरेन भने नयाँ वर्ष भनेको त अर्को साल पनि आउँछ, हिजो अस्ति पनि भर्खरै एउटा गयो, फेरि भोलि पनि आउँछ। मेन विशेष भनेको हामी बाँच्नुपर्छ क्या।
त्यही भएर यो 2077 सालको नयाँ वर्ष आफ्नो घरमा जे छ त्यसैमा खुसी भएर मनाऊ। कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ।
बुझे हो नानी बाबु हो?
बुझे काजीबा बुझे, हामी घरमै मनाउँछौँ नयाँ वर्ष।